फ्रेन्ड्स, गुड मर्निङ। हजुरहरूलाई गुड मर्निङ नै छ है आज चाहिँ। आज चाहिँ होइन, गुड मर्निङ नै छ फिलहाल है। आज चाहिँ म अचार बनाउँदैछु ठुलो खसीको। अनि तपाईँहरूलाई हल्का हल्का रेसिपी राखेर चाहिँ मुकबाङमा भेट्नेछु। त्यस्तो स्पेसल त बनाउनु जान्दिनँ है, आफूले सिम्पल प्रकारले सधैँ जसरी पकाएर खान्छ त्यही प्रकारले बनाउने छु म। अनि मेरो अब स्टार्ट हुन्छ रेसिपी, हेर्नुहोस् होला। यहाँनिर चाहिँ खुट्टा काटकुट पारेर एकदम ल्याइसकेको छ मेरो बुढाले। अब चाहिँ यहाँनिर यसलाई चाहिँ एकताल पखालिकन हल्का बोइल गर्ने छु। एकदमै बेसी भयो भाँडामा, अटी नअटी। यसलाई चाहिँ तातो पानीमा हल्का उयो गर्नेछु। यहाँनिर भाँडामा अटी नअटी भयो, यसलाई हल्का धुनुको लागि चाहिँ मैले पानी हालेर बसाएको छु। एकछिन चाहिँ यस पखाल्नुको लागि मात्रै है साथीहरू, यो चाहिँ तातो पानीमा पखाल्नुको लागि मात्रै। वाउ, मासी दामी। अनि मेरो चाहिँ यहाँ सामानहरू रेडी भयो साथीहरू। दुईवटा प्याज हाल्छु, दुईवटा टमाटर, लसुन र अदुवा यति नै। अनि लास्टमा चाहिँ म कालो तोरी भुटेर हाल्नेछु। यहाँ चाहिँ मेरो पानी एकदमै तातिसकेछ, किनभने बेसी तातो भयो भने माडेर धुनु असुविधा हुन्छ नि त साथीहरू। बेसी नै तातो भइहालेछ कि, अलिकति चिसो पानी एड गर्नेछु। तेल चाहिँ म अलिकति बेसी नै एड गर्नेछु। अचारमा चाहिँ तेल अलिक बेसी हालेकै मिठो लाग्छ मलाई। तेल खारिँदैछ साथीहरू। फर्स्ट चाहिँ म यो पड्काउने छु खोर्सानी। अनि यो लाउने सामानहरू पनि रेडी गर्दै गरौँ है। मजाले खायो। मजाले खाँदै तेल चाहिँ। एकदमै ज्यादा भयो साथीहरू, ज्यादा ज्यादा भयो, चलाउनु अप्ठ्यारो।
अलिकति अजिनोमोटो हालिदिउँ। भाँडा सानो भएछ भाँडा। साथीहरू, यो भाँडा एकदमै सानो भयो अनि यसमा म सार्दैछु। अलिकति सस हाल्नु, सोया सस। कलर पनि दामी आयो। यो मासु चाहिँ 1.5 केजी हो। अब यसमा म पानी एड गर्नेछु अनि बादमा चाहिँ म तोरी हाल्नेछु। अचारको लागि चाहिँ म तोरी राख्दैछु। अनि अलिकति तेल पनि राख्दैछु। मजाले यसलाई भोटिदिउँ है। साथीहरू, अब अचार चाहिँ कस्तो भएको छ हेर्नु। आहा, बास्ना त यम्मी आउँदैछ, बास्ना त यतिको भएछ साथीहरू, हेर्नुहोस् ल। मजाले पाकेछ। अनि यसमा अब तोरी हालेर बसाइदिउँ। साथीहरू, तोरी पिस्ने बेलामा चाहिँ बत्ती गयो हो, अनि सिलौटो पिस्नु पनि अल्छी लाग्यो। त्यसकारण चाहिँ म तोरीलाई चाहिँ इधर खनाउँदैछु तोरीलाई। यहाँ सारिदिएँ है। अब चाहिँ ममबिस्तामा कुच्याउने हो। टक्कै यो यहाँ राखिदिउँ। गजबले उम्लिँदैछ साथीहरू, तोरी एड गरिदिउँ। मजाले पाकेको छ। हेलो फ्याफुल्ला टासी देलेक, नमस्ते हजुरहरूलाई। मेरो मुकबाङमा फेरि स्वागत छ। आज त अघि तपाईँहरूलाई रेसिपी राखिसकेको छु है। यसरी सार्दा चाहिँ मेरो हातभरि भइसक्यो। अनि यहाँनिर ढेँडो, मलाई चाहिँ कस्तो थुक्पा पनि खानु मन परेको नि त यो अचारसँग कि साथीहरू। अनि म यो थुक्पा पनि पकाएँ। थुक्पाबाट फर्स्ट बाइट हजुरहरूलाई सबैजनालाई। अघि हात चाटिसकेको मैले। पेलाबाट चाहिँ यता सार्दाखेरि हातमा लागेको पनि। वाउ भएछ, वाउ। यो चाहिँ तातो छ।
ढेँडो चाहिँ होइन यो साथीहरू, किनुवा हो। ढेँडो जस्तो बनाएर खाएको। यस्तो टेस्टी, सुपर यम्मी भएछ। किनुवासँग भन्दा थुक्पासँग साह्रै स्वाद मिल्यो। वाउ भएछ, वाउ। पिरो पनि ठिक्कैको भएछ। मसला चाहिँ मैले पनि हालेन, सुकेको खोर्सानी पड्काएको। सानो रहेछ, सबै झरेछ। वाउ।
अझ ठिक्क सेद्यो। गम भूत जस्तो लाग्छ। यस्तो मजा आयो साथीहरू खानु। तपाईँहरूले इन्जोय गरेर हेर्नुभयो होला, लास्टसम्म जोडिनु भयो होला है। एकदमै मैले चाहिँ भातको बदली किनुवा ल्याएको थिएँ अनि थुक्पा ल्याइदिएको थिएँ, तर मलाई किनुवा चाहिँ मैले कम्ती ल्याएको थिएँ। थुक्पासँग चाहिँ एकदमै किनुवासँग भन्दा थुक्पासँग चाहिँ स्वाद एकदमै मिल्यो। अचार र थुक्पा चाहिँ दामी हुँदो रहेछ साथीहरू, तपाईँहरू पनि खानुहोस् है भन्दै। अनि सधैँ झैँ त्यही हो, मन पऱ्यो भने चाहिँ सेयर पनि गरिदिनु होस्। अनि जति नयाँ मेरो मुखबाङमा भिजिट गर्नुहुन्छ प्लिज सब्सक्राइब गरी छेउको बेल आइकन टिङ घन्टी पनि दबाई मलाई नि साथ सपोर्ट दिन अवश्य भन्दै सम्पूर्ण मेरो भ्युवर्स, मेरो साथी एफबीका साथीभाइ अनि वाइटी फ्यामिलीहरू सबैजनालाई धेरै धेरै माया भन्दै अब फेरि नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। बाई बाई, फेरि भेटौँला।